नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। भारत र पाकिस्तान बीच उत्कर्षमा पुगेको तनाव अब लामो द्वन्द्वमा जान सक्ने त्रास बढेको छ। यद्यपि दुवै देशले थप संघर्ष नचाहेको पनि बताइरहेका छन्, तर बदला भन्दै एक अर्कामाथि प्रहार पनि गरि नै रहेका छन्। पहलगाम हमलाको बदला स्वरूप बुधबार राति पहिला भारतले र त्यसको जवाफमा पाकिस्तानले पनि एक अर्कामाथि हवाई हमला गरेपछि तनावपूर्ण बनेको परिस्थिति 3 दिनसम्म आइपुग्दा लामो द्वन्द्वमा जान सक्ने संशय पैदा भएको हो। भारतले बुधबार पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा हवाई हमला गरेपछि पाकिस्तानले भारतका 25वटा ड्रोनहरूलाई आफ्ना सहरहरूमा खसालेको जनाएको छ। भारतले समेत पाकिस्तानले प्रहार गरेका ड्रोन र क्षेप्यास्त्रहरू निष्क्रिय पारेको जनाएको छ। भारतले दावी गरेको छ कि 8 मे को राति पाकिस्तानबाट भएको ड्रोन तथा मिसाइल आक्रमणलाई भारतको एयर डिफेन्स सिस्टम S-400ले प्रभावहीन बनाइदियो। तर पाकिस्तानले भने भारतका सबै दावी अस्वीकार गर्दै भारतमा कुनै पनि ड्रोन तथा मिसाइल आक्रमण नगरेको बताएको छ। तर यता आज मात्रै पत्रकार सम्मेलन गर्दै भारतीय सेनाले पाकिस्तानले भारत विरुद्धको आक्रमणमा उच्च गति हाई स्पीडको मिसाइल प्रहार गरेको बताएको छ। भारतीय कर्नेल सोफिया कुरैशीले पाकिस्तानले पन्जाबको सैन्य अड्डामा उच्च गतिको मिसाइल हानेको तर त्यसलाई भारतले निष्क्रिय पारेको बताएकी हुन्। उनले पाकिस्तानी सेनाले पश्चिमी मोर्चाभरि आक्रामक गतिविधि जारी राखेको पनि बताएकी छिन्। श्रीनगरदेखि नालियासम्म 26 स्थानमा हवाई घुसपैठको प्रयास गरिएको थियो, जसमध्ये धेरै जसोलाई विफल पारिएको छ। कर्नेल कुरैशीका अनुसार पाकिस्तानले उधमपुर, भुज, पठानकोट, भटिन्डा र आदमपुर सैन्य एयरबेसमा रहेका उपकरण र कर्मचारीहरूलाई क्षति पुर्याएको छ। अहिले जम्मू कश्मीर र आसपासका क्षेत्रमा त्रास फैलिएको छ। यसबीच प्रभावित जिल्लामा अलर्ट जारी गरिएको छ। भारतीय सञ्चार माध्यमका अनुसार पन्जाबको पठानकोटमा रेड अलर्ट जारी गरिएको छ। त्यहाँका सबै पसल बन्द गरिएका छन् भने प्रहरीले मानिसहरूलाई घरमै बस्न आग्रह गरेको छ। यसैगरी बाडमेरामा पनि उच्च सतर्कता जारी गरिएको छ। सबै नागरिकलाई घरमै बस्न भनिएको छ। बजार र सार्वजनिक स्थानबाट टाढा रहन सुझाव दिएको छ। बाडमेरामा मिसाइलको टुक्रा फेला परेको छ। यस विषयमा प्रहरीले अनुसन्धान गरिरहेको छ। यस्तै जैसलमेरका मानिसहरूलाई पनि प्रहरीले घर बाहिर ननिस्कन आग्रह गरेको छ। यसैगरी गुरदासपुरमा पनि भारत पाकिस्तान युद्धको अवस्थालाई ध्यानमा राख्दै जिल्ला प्रशासनले सबै पसल बन्द गर्न निर्देशन दिएको छ भने अत्यावश्यक बाहेक घरबाट बाहिर ननिस्कन पनि भनिएको छ। भारत प्रशासित कश्मीर सहर श्रीनगरमा शक्तिशाली विस्फोट भएको छ। भारतीय मिडियाले यस क्षेत्रको प्रमुख पर्यटकीय आकर्षण दाल तालमा क्षेप्यास्त्र जस्तो वस्तु गहिरो रूपमा खसेको बताएको छ। प्रेस ट्रस्ट अफ इन्डिया समाचार एजेन्सीले अधिकारीहरूलाई उद्धृत गर्दै भनेको छ, वस्तु खस्दा तालको सतहबाट धुवा निस्किरहेको थियो। तालबाट निकालिएको भग्नावशेषको विश्लेषण भइ नै रहेको छ। सहरको बाहिरी भागमा रहेको लसजनबाट अर्को शंकास्पद वस्तु बरामद गरिएको छ भने हिमाचल प्रदेशको उना जिल्लाको चिन्तपूर्णी मन्दिर नजिकैको गाउँमा क्षेप्यास्त्रका टुक्रा जस्तो देखिने शंकास्पद धातुको वस्तु फेला परेको एजेन्सीले जनाएको छ। यद्यपि भारतका विदेश सचिव विक्रम मिश्रीले भने पाकिस्तानद्वारा भारतको पूर्वाधारमा आक्रमण गरेको भन्ने दावीलाई झुटो भनेका छन्। शनिबार आयोजित पत्रकार सम्मेलनमा उनले भने भारतको महत्वपूर्ण पूर्वाधार, ऊर्जा प्रणाली, साइबर प्रणाली आदिमा ठूलो मात्रामा आक्रमण गरी नष्ट गरिएको दावी पूर्णतया गलत छ। विदेश सचिव विक्रम मिश्रीले भने, म तपाईहरू सबैलाई अपील गर्दछु, कृपया पाकिस्तान सरकारले फैलाएको गलत कथाबाट भ्रमित नहुनुहोस्। पाकिस्तानी अधिकारीहरूले भारतले श्री अमृतसर साहिबतर्फ मिसाइल प्रहार गरेको भन्ने हास्यास्पद दावी पनि गरिरहेका छन्। भारतलाई विभाजन गर्ने यी कमजोर प्रयासहरू असफल हुने निश्चित छ। भारतले अफगानिस्तानमा भारतीय क्षेप्यास्त्र प्रहार गरेको पनि पाकिस्तानले आरोप लगाएको थियो। यी आरोपहरूलाई अस्वीकार गर्दै विक्रम मिश्रीले भने, भारतीय क्षेप्यास्त्रहरूले अफगानिस्तानलाई लक्षित गरेका छन् भन्ने फेरि पनि यो पूर्णतया हास्यास्पद दावी हो। यसबीच पाकिस्तानले भारत विरुद्ध 400 किलोमिटरसम्म प्रहार गर्ने क्षमताको फतेह मिसाइल तैनात गरेको समाचार पनि आएको छ। खासमा कुनै पनि देशका लागि शत्रु देशको हवाई चुनौती, खास गरी ड्रोन, मिसाइल र हेलिकप्टर नष्ट गर्ने आधुनिक प्रविधि युद्ध कलाको लागि महत्वपूर्ण मानिन्छ। अझ पाकिस्तान र भारत जस्ता सीमा जोडिएका र पटक पटक सीमामा तनाव उत्पन्न भइरहने देशका लागि त्यस्तो प्रविधिको निकै नै ठूलो महत्व हुने गर्छ।
युद्ध जस्तो अवस्थामा कुनै पनि देशलाई शत्रु देश विरुद्ध रणनीतिक रूपले अघि रहन एयर डिफेन्स प्रणालीले मद्दत गर्दछ। यो एउटा सैन्य उपकरण हो जसले शत्रुका विमान, मिसाइल, ड्रोन तथा अन्य हवाई खतराबाट कुनै पनि देशको वायु सीमाको सुरक्षा गर्दछ। यो प्रणालीले रडार, सेन्सर, मिसाइल र गन प्रणालीको उपयोग गरेर हवाई खतरा पत्ता लगाउँछ, त्यसलाई लक्षित गर्छ र नष्ट गर्नका लागि जवाफी कारबाही गर्छ। वायु रक्षा प्रणालीलाई एकै स्थानमा स्थिर रूपमा वा चलायमान रूपमा तैनात गर्न सकिन्छ। यो सानोदेखि सानो ड्रोन वा ब्यालिस्टिक मिसाइल जस्ता ठूला चुनौतीहरूलाई रोक्न सक्षम हुन्छ। यो प्रणालीको मुख्य उद्देश्य हवाई आक्रमणबाट नागरिक बाहुल्य क्षेत्र, सैनिक इलाका र अन्य सामरिक महत्वका संरचनाहरूको रक्षा गर्नु हो। अब कुरा गरौं भारतको वायु रक्षा प्रणाली S-400 को, जसलाई भारतीय सेनाले सुदर्शन चक्रको नामले सम्बोधन गर्दछ। भारतको वायु रक्षा प्रणाली आफ्नो कैयौं तह र प्रणालीको विविधताको लागि परिचित छ। यसमा रुसी, इजरायली र स्वदेशी प्रविधिको पनि सम्मिश्रण छ, जसले पाकिस्तानको तुलनामा निकै नै प्रभावशाली बनाएको छ। सन् 2018मा भारतले रुससँग 5वटा S-400 missile system खरिदका लागि सम्झौता गरेको थियो। यसको तुलना सबैभन्दा राम्रो मानिने अमेरिकाको प्याट्रियट मिसाइल एयर डिफेन्स सिस्टमसँग हुने गर्छ। भारत र रुसको बीचमा यो सम्झौता 5.43 अर्ब डलरमा भएको थियो। S-400 mobile प्रणाली हो, अर्थात् यसलाई सडक मार्ग हुँदै कुनै पनि स्थानमा पुर्याउन सकिन्छ। यसको बारेमा भन्ने गरिन्छ कि आदेश प्राप्त हुन साथै 5 देखि 10 मिनटभित्रमै यसलाई तैनात गर्न सकिन्छ। इन्डियन एक्सप्रेसको खबरका अनुसार भारतसँग S-400 का अलावा पनि बराक 8 र स्वदेशमै उत्पादित आकाश मिसाइल प्रणालीले पनि वायु रक्षाको लागि महत्वपूर्ण भूमिका निर्वाह गर्दछ। छोटो दूरीबाट हुने आक्रमणलाई निस्तेज पार्न स्पाइडर र इग्ला जस्ता सिस्टमको पनि उपयोग गर्ने गरिन्छ। भारतीय रक्षा मन्त्रालयले भनेको छ कि पाकिस्तानले 8 मईमा ड्रोन र मिसाइलहरूको प्रयोग गरेर भारतका कैयौं सैन्य ठेगानालाई आक्रमणको निशाना बनाएको थियो, तर त्यसलाई भारतले परास्त गरिदियो। यस्तै पाकिस्तानले यी हमलामा आफ्नो संलग्नता इन्कार गरेको छ र भारतले नै आक्रमण गरेको र उसका 75 ड्रोन आफूहरूले नष्ट गरेको दावी गरेको छ। अब कुरा गरौं पाकिस्तानको एयर डिफेन्स सिस्टमको। सन् 2019 पछि भारतले रुसी S-400 anti aircraft missile प्रणाली प्राप्त गर्यो। उता पाकिस्तानले चीनसँग HQ-9 air defence system लिएको छ। टाइम्स अफ इन्डियाको एउटा समाचारका अनुसार पाकिस्तानको वायु रक्षा प्रणाली मुख्य रूपमा चीन र फ्रान्सको प्रविधिमा आधारित छ। यसको प्रमुख हिस्सा चीनको HQ-9 missile प्रणाली हो। यसले 120 देखि 300 किलोमिटर दूरीसम्मको आक्रमणलाई रोक्न सक्दछ। यसका अलावा पाकिस्तानले फ्रान्सबाट पनि स्पाडा एयर डिफेन्स सिस्टम खरिद गरेको छ। यसको उपयोग विशेष रूपमा हवाई अड्डा र अन्य महत्वपूर्ण स्थानको सुरक्षामा प्रयोग गर्ने गरिन्छ। पाकिस्तानी वायुसेनाका एक पूर्व भाइस मार्शलले भनेका छन् कि पाकिस्तानको एयर डिफेन्स सिस्टम कम दूरी, मध्यम दूरी र लामो दूरीको सतहबाट सतहसम्म आक्रमण गर्ने क्रुज र ब्यालिस्टिक मिसाइललाई पनि रोक्न सक्ने क्षमताको हो। उनका अनुसार पाकिस्तानले आफ्नो रक्षा प्रणाली चीनद्वारा निर्मित HQ-16FE defence system पनि समावेश गरेको छ, जसले सतहबाट सतहसम्म आक्रमण गर्ने मिसाइल, क्रुज मिसाइल र युद्धपोतहरू विरुद्ध प्रभावशाली छ। जहाँसम्म आकाशबाट जमिनमा आक्रमण गर्ने मिसाइललाई रोक्ने सन्दर्भ आउँछ तब भन्नुपर्छ त्यस्तो कुनै रक्षा प्रणाली छैन। यद्यपि एयर डिफेन्स सिस्टमहरू धेरै उन्नत भइसकेका छन्, तैपनि कैयौं चुनौतीहरू तिनले सामना गर्नु परिरहेको छ। हाइपरसोनिक मिसाइल र स्वाम ड्रोनका कारण देखिएका नयाँ खतराले यी प्रणालीहरूलाई अझै धेरै विकसित गर्नुपर्ने आवश्यकतालाई बढावा दिएका छन्। भविष्यमा आर्टिफिसियल इन्टेलिजेन्स AI र लेजरमा आधारित हतियार एयर डिफेन्स सिस्टमलाई अझ धेरै विकासशील र सस्तो बनाउन सक्नेछन्। एआईले सम्भावित जोखिमको पहिले पहिचान गर्न र प्रतिक्रिया जनाउन मद्दत गर्नेछन्, जबकि लेजर प्रणालीले आक्रमणलाई सटिक बनाउनेछन्। यता तनाव चर्किँदै जाँदा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतका विदेश मन्त्री एस जयशंकर र पाकिस्तानी सेना प्रमुख जनरल असिम मुनीरसँग कुरा गरेका छन्। भारतका विदेश मन्त्री जयशंकरले आफ्नो एक्स अकाउन्टमा मार्को रुबियोसँगको कुराकानीको बारेमा जानकारी दिएका छन्। उनले भनेका छन्, आज बिहान मैले अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग कुराकानी गरे। भारतको अडान सधैँ संयम र जिम्मेवार रहेको छ र भविष्यमा पनि यस्तै रहनेछ। यससँगै अमेरिकाले जयशंकरसँगको वार्ता बारेमा विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। विज्ञप्तिमा भनिएको छ, अमेरिकी विदेश मन्त्री मार्को रुबियोले भारतीय विदेश मन्त्री एस जयशंकरसँग कुरा गरेका छन्। विदेश मन्त्री रुबियोले दुवै पक्षले एक अर्कासँग प्रत्यक्ष कुराकानी गर्ने तरिकाहरू खोज्नुपर्नेमा जोड दिएका छन् ताकि तनाव कम होस् र कुनै भ्रम नहोस्। यसका साथै रुबियोले भविष्यमा कुनै पनि विवादबाट बच्न अमेरिकाले दुई देशबीचको वार्तामा मद्दत गर्न सक्ने पनि प्रस्ताव गरे। यसबीच अमेरिकाले पाकिस्तानी सेना प्रमुख आसिम मुनीरसँगको वार्ताको बारेमा पनि एक विज्ञप्ति जारी गरेको छ। विज्ञप्तिमा भनिएको छ, विदेश मन्त्री मार्को रुबियोले आज बिहान पाकिस्तानी सेना प्रमुख आसिम मुनीरसँग कुरा गरे। यस क्रममा उनले दुवै पक्षलाई तनाव कम गर्ने उपायहरू खोज्न अपील गरेका छन् र भविष्यमा हुने द्वन्द्वबाट बच्न वार्ता सुरु गर्न अमेरिकी सहयोगको प्रस्ताव पनि गरेका छन्। यता भारत र पाकिस्तान बीच बढ्दो तनाव र युद्धको बढोत्तरीप्रति चीनले चिन्ता व्यक्त गरेको छ। क्षेत्रीय शान्तिमा असर पर्ने भन्दै चीनले दुवै पक्षलाई संयमित बन्न आग्रह गरेको छ। चीनिया विदेश मन्त्रालयले शनिबार वक्तव्य जारी गर्दै भारत र पाकिस्तान बीचको समस्या समाधान गर्नका लागि बेजिङ रचनात्मक भूमिका खेल्न तयार रहेको समेत प्रश्न पारेको छ। चीनले दुवै देशलाई शान्ति र स्थायित्वलाई प्राथमिकता दिन आग्रह गर्दै शान्तिपूर्ण राजनैतिक संवादबाट नै अहिलेको तनाव अन्त्य गर्न सकिने बताएको छ। थप क्षति हुन नदिन चीनले पहल लिन सक्ने पनि जनाएको छ। चीन यो क्षेत्रको सबैभन्दा महत्वपूर्ण शक्ति र विश्व अर्थतन्त्रको दोस्रो ठूलो महाशक्ति भएकाले उसको भूमिका अर्थपूर्ण हुनेछ। चीनले भारतले सुरुमा गरेको आक्रमणलाई निन्दनीय भनेको थियो। भारत र पाकिस्तान दुवैसँग चीनको सीमा जोडिएको छ। यस्तै G7 समूहले पनि भारत पाकिस्तानलाई वार्ताद्वारा शान्ति कायम गर्न आह्वान गरेका छन्। यसबारेमा तपाईका टिप्पणीहरू पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।